नमस्ते साथीहरू, तपाईहरुलाई नेपाली हरर पोडकास्टमा स्वागत छ। आज पनि हामीसँग रोचक रोचक घटना लिएर हामीसँग आउनुभएको छ सुरज भण्डारी। सो सुरज भण्डारी उहाँ हुनुहुन्छ एक्टर, डाइरेक्टर र उहाँ मुभी मेकर पनि हो। सो उहाँले धेरै चलचित्रहरू पनि बनाइसक्नु भएको छ। आउनुहोस्, हामी आज उहाँलाई स्वागत गरौँ।
नमस्कार।
अनि सुरजजी के गर्दै हुनुहुन्छ त?
आजकल त यस्तै अलिअलि सिरियलहरू सर्ट मुभीहरूमा बिजी छु हल्का।
ठिक छ। अनि आज हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँ के त्यस्तो स्टोरी लिएर आउनुभएको छ?
स्टोरी भन्दा नि मेरै गाउँमा चाहिँ घटेको घटना लिएर चाहिँ भनौँ न, म त अलि बाल्यकाल नै थिएँ, जस सुनाउनु भएको र अलिअलि त थाहा पनि छ भनौँ न, सुनाउनु नि भएको प्लस थाहा पनि छ। जस्तै मेरो घरभन्दा अलिकति तल्लो घरमा घटेको घटना थियो यो, अनि त्यसलाई लिएर चाहिँ उपस्थित।
सो तपाईँको बाल्यकालमा चाहिँ घटेको घटना जुन चाहिँ तपाईँले सुन्नु पनि भएको र कति चाहिँ भोग्नु पनि भएको होइन?
हजुर त्यति बेर चाहिँ जस्तै अब त्यही अब हामीलाई चाहिँ जान दिँदैन थिए त्यो घटना हुँदा, हामी चाहिँ अलिक सानसानै, त्यो अलि नराम्रै घटना भएको थियो। अनि त्यही भएर अब कति कुरा चाहिँ हामीले अलिक ठुलो भएर पनि सुन्यौँ र कति कुरा चाहिँ त्यो बेला नि अलिअलि याद छ भनौँ न, त्यो बेलामा घटेको घटनाहरू।
हुन्छ, ठिक छ नि त, ल सुनाउनुहोस्।
हजुर एकचोटि चाहिँ कस्तो भएको थियो भने, म चाहिँ भनौँ न त्यति बेर चाहिँ लगभग 5-6 वर्षको एज थिएँ होला जस्तो लागिरहेछ मलाई चाहिँ अहिले भनौँ न। अनि तल्लो घरमा चाहिँ हाम्रोभन्दा जस्ट तल्लो घरमा चाहिँ हजुरबा चाहिँ अलिकति जान्ने झाँक्री पनि र जस्तै भनौँ बिर पनि खेलाउनुहुन्थ्यो क्या, उहाँले चाहिँ बिर पनि खेलाउनुहुन्थ्यो अरे। जस्तै अब त्यो बेला चाहिँ हामी चाहिँ बच्चा बच्चामा बिर खेलाउँछ है, त्यहाँतिर चाहिँ त्यो झुल्के घामतिर जानु हुँदैन भनेर चाहिँ मम्मी बाबाले चाहिँ भनेको सुनिरहेको। अनि हामी चाहिँ किन त्यो अब त्यो केटाकेटी पनि त्यस्तो अवस्था पनि भएन। र त्यो हजुरबा चाहिँ एकचोटि एकदमै बिमारी पर्नु भएको थियो र त्यो हजुरबा चाहिँ बिमारी परेर चाहिँ अब त्यो बिरलाई भनौँ न बुझाउनु ओर्न नसक्ने त्यस्तै अवस्था हुनुहुन्थ्यो। र त्यो बिमारीकै क्रममा चाहिँ हजुरबा लगभग बित्नुभयो होइन, लगभग यो थियो होला लगभग यो 60 सालतिर चाहिँ भनौँ न त्यस्तै थियो कि गाउँघरतिर। अब मान्छे बितेपछि एकदम त्यो बच्चाहरूलाई जान नदिने, महिलाहरू चाहिँ हाम्रो गाउँमा फेरि मान्छे बितेको ठाउँमा महिला चाहिँ अब पछि लास लगेपछि मात्रै जाने भन्ने चलन छ होइन। अनि त्यो हुने क्रममा चाहिँ अब हामीलाई जान दिनु भएन, हजुरबा बित्नु भएछ। अनि जस्तै हजुरबा बितेको राति चाहिँ त्यो भनौँ त्यस्तै 3 बजीतिर बित्नु भएको हो, दिउँसो 3 बजीतिर बित्नु भएछ। त्यो भएपछि चाहिँ त्यो राति त राख्नु पऱ्यो होइन, त्यो राति त राख्नु पऱ्यो, राख्नुपर्ने भएपछि चाहिँ अब सबैजना रुङ्न जाने भनौँ न, त्यो गाउँको सबैजना रुङ्न जाने। फेरि हामीलाई चाहिँ जानै दिनु भएन क्या, त्यो बच्चा भनेर तर्सिन्छ डराउँछ भनेर जानै दिनु भएन। अनि उहाँले चाहिँ एकदमै बिर खेलाउनु भयो। उहाँ बिमारी भएदेखि बिरलाई त्यस्तो मानी पनि नरहनु भयो, पूजाआजा पनि नभएको, बिरलाई चाहिँ अब मानिरहनु पर्ने अरे क्या, मानेन भने चाहिँ अलिकति क्षति गर्ने हानि गर्ने भन्ने हुन्छ अरे भन्ने त्यो अब घाइरे घुइरे कुरा नि गरिरहनु भएको थियो बाबाहरूले त्यस्तै गरी। अनि ती क्रममा चाहिँ रुङ्न जानुभयो। अनि त्यही बितेको दिन चाहिँ कस्तो भएछ भने त्यहाँनिर चाहिँ एकदमै त्यो सुँगुर हुन्छ नि, सुँगुर बुङ्गुर भन्ने त सुन्नुभएको छ नि, त्यो सुँगुर बुङ्गुरको आवाज आउने अरे क्या। जस्तै रुङ्न बसिरहनु भएको छ, लगभग भर्खर साँझको त्यो 7-8 बजेको छ भनौँ न, सबै हल्ला गरेर त्यत्रो अब गाउँको मान्छे टन्नै थियो बेला त गाउँै बस्थे, अहिले पो यो काठमाडौँ आउने सहरतिर आउने गरेर गाउँमा त्यति मान्छे छैन, त्यो बेला त अब लगभग टन्नै अराउन्डमा थिए भनौँ न मान्छेहरू। अनि त्यत्रोजना बस्दा पनि केटा केटा अलि दरिलो दरिलो बस्दा पनि लगभग त्यहाँनिर चाहिँ घुर्र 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 त्यो क्या घ्वाक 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 हुन्छ नि, त्यस्तो आवाज आउने रे क्या, आवाज आउने रे, हेरे केही देख्दैन। अनि हेरे देख्दैन त्यो जस्ट त्यो भनौँ त्यो बेला चाहिँ अब त्यति बेर त्यो 3 बजीतिर मरेपछि त्यो कात्रो ल्याइहाल्ने त्यो टाइम थिएन क्या, तल बाह्र पिसे झर्नु पर्थ्यो होइन, एकदमै त्यो 1.5-2 घन्टै लाग्ने क्या तल झर्दा चाहिँ। अब भोलि बिहानै ल्याउँला नि त चाँडै भनेर ल्याउनु भन्छ। अनि त्यो जुन सिरकको खोल हुन्छ नि, सेतो नै सिरकको खोल झिकेर चाहिँ उहाँमाथि ओढाउनु भएको थियो अरे। अनि एक्कासी त्यो घुर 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 गर्दै उहाँ त्यो जुन लासको छेउमा आउने, अनि लासको छेउबाट चाहिँ त्यो स्वाट्टै तानिदिने अरे क्या, हावाले त्यो स्वाट्टै उडाएको छ, हावा पनि लागेको छैन केही पनि लागेको छैन होइन, त्यो स्वाट्टै तानिदिने अरे क्या, त्यो जुन रुङ्न बसेको मान्छेहरूको सातैजना तालले तानिदिने अरे। अनि त्यस्तो चाहिँ 2-3 चोटि नै भएछ भनौँ न, 2-3 चोटि नै भएछ। अनि लगभग त्यस्तै त्यो रातिको 2 जति बजेपछि उहाँ चाहिँ एकचोटि जुन त्यो लास बिम्जिनु भयो अरे क्या, जस भनौँ न सासै फेर्न थाल्नु भएछ क्या, लासले त्यो मऱ्यो भनेर त्यो पुरै लडाइसकेको लिपेर त्यो भनौँ न हरियो गोबरले लिपेर ओरेर लडाएर त्यो जुन अब सेतै भयो भने कात्रो भयो नभए पनि अब त्यो सिरककै खोल पनि ओढाएर लडाइसकेको बत्ती सत्ती बालेर राखिसकेको मान्छे यो जुन ढुकढुकी चल्न थाल्नु भएछ। त्यसपछि सबै आत्ते आत्ते आत्तिएर जस ल अब यो मान्छे बाँच्छ क्या भनेर जाँदाखेरि फेरि उहाँको छेउमा पुग्दा चाहिँ क्या त्यो जुन टाढाबाट चाहिँ उहाँ सास फेरेकै हो, सबले त्यो सबै त्यो गाउँले सबैले देखेको निकै खैला बैला गरेर उहाँ छेउमा जानु त डरायो नि त हमेसी। अनि फेरि छेउमा सबैजना झामझुम्म भएर जाँदाखेरि छैन फेरि क्या,
फेरि लासै
लासै क्या फेरि लासै। त्यस्तो त्यो रात त्यो त्यस्तो हुँदा हुँदै त्यो तर्सिँदा तर्सिँदै त्यही बुङ्गुरको मात्रै आवाज आउने, घर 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 मात्रै आवाज आउने, त्यो भएर त्यो रात बित्यो। त्यो रात बितेपछि भोलि बिहानै त अब उहाँलाई त संस्कारमा लानु पऱ्यो भन्यो। त्यति बेला चाहिँ हामी पनि त्यो डिलडिलमा बसेर हेर्न चाहिँ दिनुभएको थियो क्या। जस्तै त्यो गाउँतिर त बान्डान भन्ने हुन्छ, बान्डान त्यो पर्खाल त्यो ढुङ्गाको लगाएको हुन्छ, त्यो पर्खालमा बसेर हेऱ्यौँ, लास लग्नुभयो। अब त्यो दिउँसो त केही भएन, त्यो दिउँसो त्यही भएन। र त्यो लास लाने क्रममा अब बिहानको लगभग 6 बजीतिर लास हिँडाएको थियो होला। अनि त्यस्तै हिँडाएर चाहिँ हाम्रो त्यो एउटा बाहुन गाउँ भन्ने ठाउँ छ तल, त्यहाँनिर चाहिँ एउटा के अरे बर र पिपलको बुट छ। अनि त्यो एउटामा चाहिँ एउटा सानो चौतारी जस्तो बनाएको छ क्या। हरेक लास लाँदा चाहिँ हामीले त्यो हाम्रो गाउँबाट हरेक लास लाँदा चाहिँ त्यहाँनिर लगेर केही भनौँ न अब बाहुनले केही मन्त्र तन्त्र गरेर अनि त्यो पानी सानी त्यहाँ चढाइराखिदिएर अथवा त्यो लासलाई केही घुमाएर चाहिँ लाने। त्यो एक्ज्याक्ट याद चाहिँ छैन है मलाई, फेरि त्यो के गर्छ त्यहाँनिर भनेर थिएन। के अरे त्यो गर्ने क्रममा चाहिँ उहाँलाई लास लगेर राख्नुभयो। अनि त्यहाँ त्यो के गर्ने क्रममा नि त्यहाँनिर पनि क्या त्यहाँ पुग्नुभन्दा अलिकति माथिबाट नै अगाडि लाएर क्या त्यो जस्तै त्यो आवाज क्या बिहान उज्यालोमा त्यो आवाज चाहिँ त्यो घुर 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 गर्दै अगाडि लाएर क्या लासको अघि अघि लाएर, लासको अघि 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 लगाइसकेपछि त अब त्यहाँनिर त मान्छे त मलामी पनि तर्सित भयो नि त, के हो के हो अब गाउँमा त थाहा भएको उहाँले यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेर त्यो न वीर हो न भूत हो न अब देउता हो क्या, त्यहाँनिर त केही पत्ता लगाउनै सकेन। त्यो अगाडि लगाइसकेपछि जब त्यो लास अब त्यो त्यत्रोजना छ अब भनेर लास लगेर त्यहाँनिर राखेर बाहुनले मन्त्र पढ्न थाले। त्यो मन्त्र पढ्दा पढ्दै त्यो लास जुरुक्कै उठाएर स्वाट्टै फालिदिनु भएछ क्या। भनौँ न त्यो केले फाल्यो थाहा छैन क्या, न हुरी बतास पनि चलेको छैन केही पनि चलेको छैन, त्यो लास झ्याप्पै क्या घोप्टो नै पऱ्यो क्या। अब हाम्रो मान्यता चाहिँ के छ भने अब लास बोक्दा लास बोक्ने मान्छे लड्नु नि होइन, लासलाई लडाउनु पनि हुँदैन भन्ने मान्यता छ नि त। हाम्रो यो हिन्दी कल्चरमा चाहिँ कस्तो त्यो मान्यता छ। लास चाहिँ आफै त्यो झ्याप्पै त्यो जुन हाम्रो बाँसको खट हुन्छ त्यो खटबाट नै पल्ट्यो, तल पल्ट्यो झ्याप्पै उचालेर। त्यति गर्दा त अब मलामीको सातो उडेको होइन, सातो उडेको अब जसरी हुन्छ लगेर संस्कार्नु छ। अब त्यहाँ सातो उडाएर हिँडेर पनि भएन, फेरि दिउँसो छ है भनौँ न बिहानको 7-8 बजे भनौँ 6 बजेबाट घरबाट हिँड्दाखेरि त्यहाँ पुग्दा लगभग 7 बजेको थियो होला सर। त्यो 7 बजेको उसमा त्यस्तो हुन्छ भने त झलमल उज्यालोमा अब राति भयो नि एउटा भनौँ, अनि त्यस्तो भयो। त्यति गर्दा नि अब केही भएन, लास टिप्यो। त्यति गरेपछि फेरि त्यो आवाज हरायो अरे क्या, जुन त्यो लास लड्यो नि, लडिसकेपछि चाहिँ आवाज हरायो, त्यो घुरघुर सुरघुर केही पनि छैन होइन, छैन। त्यहाँबाट लानुभयो, लिएर जाने क्रममा अब आर्यघाट पुऱ्याउनु भयो भनौँ न, तल खोला बारबिसीकै खोलामै पुऱ्याउनु पर्थ्यो, त्यो खोलामा पुऱ्याउनु भयो। चिटा सिटा बनाउनु भएर सबैजना मिलेर चिटा सिटा बनाउनु भयो। लास जलाउने क्रम जारी भनौँ न जारी भयो। लगभग त्यो लगेर चिट्टा सिट्टा बनाउँदा त्यति बेला झन् बर्खाको टाइम थियो क्या, बर्खाको टाइम थियो, पानी परेछ जस्ट 1-1.5 घन्टा चाहिँ पानी परेर त्यो लास जलाउनु त्यो चिता बनाउनु सक्नु भएन क्या। अनि पानी रह्यो, त्यहाँपछि फेरि खोला आउँछ, खोलाको साइडमै बनाउनु पर्ने भलाउने। अनि त्यो लगभग त्यति बेरसम्म चाहिँ भला थिएन अरे त्यो 2 घन्टापछि। अनि अब चिता सिटा बनायो, अनि मजाले त्यो आगो सल्काउने टाइममा खोला पनि अलिअलि बौलाएर आउनु थाल्यो अरे, अलि बाढी नै आउन थाल्यो अरे।
बाढी नै आयो,
अनि आगो पनि त्यो चिँ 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 पानी सल्किरहेको थिएन अरे। एकचोटि चाहिँ अनि अब मजाले अब त्यो लगेर घिउ सिउ लगेर होइन, त्यो डाल्टा घिउ भन्ने हुन्छ, त्यो घिउ सिउ लगेर आगो चाहिँ लाउनु भएछ। 4 घन्टा आगो लाउँदा नि उहाँ जस्ताको तस्तै क्या, लगभग नबल्ने क्या, जल्दै नजल्ने त्यो मान्छे त्यो स्वरूप चाहिँ बिग्रियो, कालो भयो होइन, तर उहाँ त्यो खाक चाहिँ नहुने क्या, खरानी नहुने क्या।
बलेन त भनेपछि खरानी भयो।
अनि त्यो मलामीलाई अझै तर्सित तर्सित भइसक्यो, लगभग 4 बज्न लागिसक्यो, खरानी भएको छैन, बर्खाको टाइम छ, खोला आउँछ त्यस्तै होइन। अब फेरि के चलन छ भने त्यहाँको पहिलाको अरू बुढापाकाहरूले चाहिँ कस्तो भने फेरि खरानी नबनाई जानै नमिल्ने, हिँड्नै नमिल्ने होइन। अनि त्यो भएर चाहिँ अब बुढापाका मान्दैनन्, होइन। अब भर्खरको हाम्रो ड्याडीहरू त अलिक भर्खर भर्खरका, उहाँहरू भए हिँडिन्थ्यो होला सायद। अनि मानेनन् रे। अनि नमानेपछि त्यो लास त्यो अब लगभग 5 घन्टा बित्यो, तर पनि आधी नै बाँकी छ, जलेको छैन। लगभग त्यहाँनिर अब त लगभग बर्खा टाइममा त अलिक त्यो साँझ साँझ पर्न थाल्यो, खोला नि झन् त्यो आवाजले क्या। त्यो हाम्रो ड्याडीले चाहिँ के भन्नुहुन्थ्यो भने अहिलेसम्म त्यो भोटेकोसी खोला त्यस्तो आवाज सुन्नु भएको थिएन अरे क्या। उहाँको त्यो छेउमा जाँदा नि त्यस्तो टाइपले हुनाउँदै आयो अरे क्या खोला पनि। पानी चाहिँ ठिकै छ तर आवाज चाहिँ त्यस्तो टाइपले आएर क्या, अलि तर्सित टाइपको आवाज आयो।
त्यो सुसाउँदा चाहिँ ठुलो आवाज आयो
आवाज आएपछि अब के गर्ने त भन्दाखेरि अनि त्यो कालो आधी नै बाँकी छ। त्यसपछि एकैछिनपछि त सुई सुई त्यो गिद्ध हुन्छ नि, त्यसले चाहिँ त्यो मासु लुस्न थाल्यो अरे क्या। त्यो बलिरहेको ठाउँबाट चपचप चोप्टा लिएर जान थाल्यो अरे क्या त्यो गिद्धले।
बलिरहेको ठाउँबाट।
त्यसले त फेरि मान्छेलाई पऱ्यो भने त्यो तपाईँको त्यो आँखै लान्छ अरे नि त, मलाम्न पऱ्यो। अनि त्यो केही सिप नलागेर त्यो गिद्धलाई त्यो बाँसले त्यो लगेको त्यो दुइटा बाँसले हटाउँदा पनि नसकेपछि होइन, पुरै लुस्न थालेपछि त्यो बाँसले त्यो लासलाई नै क्या नजलिकन त्यो भलमा ड्याङ्गै ठेलिदिएर चाहिँ अब मलामी भनौँ बच्न सफल भएर त्यो अब गिद्धले त फेरि आफैलाई अट्याक गर्छ भनेर त्यो लास फालेर आउनुभएछ होइन। आउनु लगभग राति आइपुग्दा नि त्यस्तै 7-8 बजिसकेको थियो क्या। कहिल्यै कुनै त्यो त्यत्रो वर्षसम्म त्यो गाउँमा मरेको मान्छे बिहान 6 बजेको लयो मान्छे लगभग 12 बजे त किरापुत्री त्यो लास जलाएर फर्किसक्थ्यो अरे। तर पनि त्यो दिन चाहिँ त्यस्तो भयो क्या। जस्तै त्यस्तो भएपछि अब लगभग बिहान 6 बजे गएको बेलुका 6 नै बजाइदिए। अनि त्यो भयो, अब किरापुत्री त बस्नु पऱ्यो। अब किरिया जुन दाईहरू किरिया बस्नुभयो, ठुलोबाबुको छोराहरू किरिया बस्नुभयो। बसिसकेपछि अब बेलुका त रुङ्न जाने चलन हुन्छ नि त, किरियापुत्रीले एक्लै छाड्नु हुँदैन, त्यो अब केहीले छुन्छ हुन्छ अनि केही राति अट्याक गर्छ त्यो छोप्छ भनेर। त्यहाँमाथि त्यो घर त एकदमै डेन्जर नै मानिन्थ्यो हाम्रो गाउँमा। अनि किरिया बस्न रुङ्न जाने क्रममा यो फेरि सत्य घटना नै हो क्या, भएको भोगेको जस्तो यो सुनेको भन्दा नि अब मेरो गाउँमा त घटेकै घटना हो यो होइन। अनि त्यो रुङ्न जाने क्रममा चाहिँ के भएछ भने त्यो सबैजना रुँगेर बसिरहेछ, गफ गरिरहेछ नि। अनि गफ गरिरहेको ठाउँमा त्यो किरियापुत्रीलाई त छ नि त्यो माथि बुइकल, त्यो पहिला त दुई तलाको घर हुन्थ्यो त गाउँमा, अहिले पो त्यो भूकम्पले भत्काएर चाहिँ सब ढलान गरेर बनाए। पहिला चाहिँ दुई तला दुई तला अनि स्टेप माथि 3 स्टेप त्यो बुइकालामा चाहिँ मकैहरू राख्थे, कोदोहरू राख्थे, कोदोको भकारीहरू बनाउँथे भँडार कुनामा भनेर त्यसरी गर्थे। अनि त्यो जुन मकैको दानाहरू टिपेर ल्याएर त्यो खोपा हुन्छ नि, त्यो पुरानो पुरानो घरको त्यो खोपाहरू हुन्छ नि, त्यो दुलोबाट टुई टुई हान्ने रे भने केले हान्यो थाहा छैन।
किरिया बसेको ठाउँमा।
किरिया बसिरहेको त्यहाँ रुङ्ने मान्छेको ठाउँमा लाग्ने तालले हान्ने रे, टैँका टैँ त्यो चारैतिरबाट मकैकोले हान्न थाल्यो। अनि सबैजना चाहिँ होइन त्यो अब जाराङ जुरुङ तर्सित भएर चाहिँ त्यो बाहिर निस्किँदाखेरि पनि छैन क्या, केही पनि छैन क्या, साम्य क्या, फेरि सुनसान छ, केहीको आवाज पनि छैन, केही पनि छैन होइन। अनि फेरि भित्र गयो, एकछिनपछि त त्यो जस्ट कामीको घरमा त्यो फलाम कुटेर त्यो झुत्रा बाँकी हुन्छ नि है, त्यो किट जस्तो झुत्रा झुत्रा त त्यसलाई फलामको चिउरा पनि भन्ने गरिन्छ होइन।
बाँकी रहेका
त्यो मानिलिउँ वीरहरूले चाहिँ प्रायः त्यो खान्थ्यो अरे क्या, भनौँ न वीरहरूले चाहिँ त्यो फलामको चिउरा भने त्यो खान्थ्यो अरे खान्की। अनि एकछिनपछि त त्यही नै ल्याएर हान्न थाल्यो क्या। जुन कामीको घर चाहिँ अब अझ तलै छ क्या, लगभग हाम्रो त्यो ठुलोबाबुको घरबाट कामीको घर पुग्नलाई लाग्छ होला 5-10 मिनटै लाग्छ क्या हिँडेर जाँदा तल ओह्रालो झर्दा। त्यहाँ त्यो किटले हान्न थाल्यो खोपा खोपाबाट क्या, किटले हान्न थालेपछि त्यहाँ त्यो रुङ्न जाने मान्छेहरू डराउनु थाल्यो क्या। मान्छेलाई क्षति केही भएको छैन, कोही बिमारी पनि भएको छैन होइन। त्यहाँ त्यो हान्न थालेपछि एकदम तर्सित भयो त्यो। अब त्यहाँनिर रुङ्न जान त के होइन, सबैजना डराउनु थाले। अब के के रुङ्नै पऱ्यो भने गाउँै उर्लेर बाहिर पनि पुरा वरिपरि आगो बालेर बस्न थाले होइन, बस्न थाले। त्यस्तो गर्दा गर्दै लगभग 13 दिन कटाइयो भनौँ न, 13 दिन कटायो, उहाँ काजक्रिया गऱ्यो। त्यति गर्दा पनि उहाँहरूको परिवारलाई चाहिँ सुत्नै नदिने, सुत्नै नदिने, के अरे ऊ गरेको गरे, तर्साएको तर्साएकै, त्यो घुरेको घुरे होइन। कहिले त्यो जस्तै उहाँको घरको छेउमा सिधा ढोकामा पऱ्यो भने भमिट भइहाल्ने क्या, उल्टी भइहाल्ने। जो गयो, जो आज जो गयो उहाँकै परिवार त्यसरी सिधा उभिएर एकैछिन बस्न पनि नहुने, त्यस्तो हुन थाल्यो। लगभग त्यस्तो भएको लगभग उहाँको त्यो बर्खन्तासम्म नै त्यो कन्टिन्यू चलिरह्यो क्या ठ्याक्क। अनि बर्खन्तको दिन आयो, उहाँको 1 वर्ष पुग्यो भनौँ न, 1 वर्ष पुग्यो। अब हामी पनि अलिकति ठुलो भयौँ, बर्खन्ततिर चाहिँ जान दिने क्या फेरि हामीलाई।
अनि बर्खन्त दिन त्यो जस्ट बर्खन्त सर्खन्त गऱ्यो, उहाँको एक वर्षको काज क्रिया सब सम्पन्न भएपछि त्यहाँनिर एउटा हाम्रो अलिकति जान्ने थियो क्या, एउटा भनौँ जान्ने नै एकदमै अलिक फुङ्कार उहाँ चाहिँ।
धामी।
अनि उहाँले त्यो बर्खन्तकै दिन उहाँ पनि आउनुभएको थियो। अनि उहाँ बसेर हेर्दा अब यो एकदमै छचन्नी छ, अब यो वीर चाहिँ एकदमै उहाँले त्यो वीर खेलाउनु भएर एकदमै छचन्नी छ, अब यो चाहिँ कि त गाउँलाई नै सखाप बनाउँछ कि त तिमीहरूको परिवार सखाप बनाउँछ होइन। मलाई छुन नसकेको कारण चाहिँ उहाँको चाहिँ त्यही घरभन्दा पल्लोपट्टि थियो क्या घर, अनि मलाई छुन नसकेको कारण मेरो मन्तरले गर्दा हो र यो एक वर्षसम्म चाहिँ यही तिमीहरूकै घरलाई मात्रै पिरिरह हो, अब चाहिँ यो गाउँलाई नै पिर्छ है यसले भनेर भन्नुभयो क्या। त्यसो भनेर भन्नुभएपछि अब के गर्ने त होइन। अनि ठ्याक्क त्यो बर्खन्त भएको लगभग 2 महिना जति पछि उहाँहरू त अब त्यो बसिरहने, कोही बेला अब उहाँको छोरा चाहिँ यस्तै काठमाडौँतिर हिँडिरहनुहुन्थ्यो, अनि कहिले भोटातिर जाने त्यो नुनहरू लिनलाई। अनि त्यो हिँड्ने क्रममा घरमा चाहिँ अब त्यस्तै सहेरै बसिरहनु भएको थियो क्या। अनि सहेर बसिरहनु भएको थियो तर्साएको ओर्सा। अनि अलिअलि उहाँले चिन्ता पनि गरिदिनु भयो। त्यहाँबाट केही त्यो चिन्ता गरेको दिन एक दिन साम्य हुने, भोलिपल्ट फेरि त्यही भइहाल्यो। अनि फेरि भोलिपल्ट आयो, चिन्ता गरेको दिन साम्य हुने, भोलिपल्ट त्यही भइहाल्ने। अनि त्यो क्रम जारी हुँदा हुँदै अनि एकदमै त्यो भनौँ न दिदीलाई चाहिँ एउटा दिदी, एउटा साइली दिदी भन्ने थियो होइन, साइली दिदी उहाँकै घरको परिवार जस्तै अब साइली दिदीलाई चाहिँ कस्तो भने एक दिन चाहिँ एक्कासी क्या अब अगेनाको छेउमा बसिरहनु भएको थियो अरे, ठ्याक्क त्यहाँ सही मान्छे आएर भनौँ न उहाँले स्वरूप चिन्नु भएन अरे होइन, सट्ट मान्छे आएर त्यो आगोले टक्क झ्याम्मै हान्नु भएछ क्या, आगो टिपेर क्या, उहाँकै घरको परिवारलाई आगो टिपेर झ्याप्पै हान्नुभयो।
आगो टिपेर।
त्यो सुतीको कि के को कपडा लाउनु भयो, साइड लाउनु भएको थियो कि, पुरै जल्यो, पुरै जल्यो।
चल्यो।
त्यत्रो गाउँले लाग्दा नि निभाउन सकेन क्या। अनि त्यहाँबाट त्यो उहाँ चिच्याइरहनु मलाई यसरी हान्यो भनेर चिच्याइरहनु उफ्रिरहनु भएको छ, उहाँको त्यो ठाउँको ठाउँ डेथ भयो है, आँखाको अगाडि जलेर डेथ भयो, निभाउनै नसकेको।
सबैको आँखामा।
अनि त्यस्तो घटना घटियो है। घटिसकेपछि त त्यो अलिकति अचम्मै भयो नि त, अब यसलाई केही नगरी भएन, अब त अब यो गाउँ सखा बनाउँछ यसले होइन। वीर भन्ने चिज चाहिँ त्यो छचन्नेपछि चाहिँ त्यस्तो हुँदो रहेछ क्या। जस्तै अब भनौँ अहिले त्यो त्यत्रो कुरा गर्दा पनि कस्तो त्यो आँगै कस्तो जिरिङ्ग भए जस्तो नि भइरहेछ, तर अब त्यो वीरले चाहिँ त्यतिसम्म पिर्दो रहेछ। अनि त्यही क्रममा चाहिँ अब त्यो झाँक्रीले आएर अब चाहिँ भएन, अब चाहिँ थान बनाएर राख्नै पर्छ भनेपछि अनि उहाँले गर्नुभयो। लगभग 6-7 दिन लगाएर ढ्याङ्ग्रो ठट्टाएर त्यो के हुन्छ उहाँले त्यो उहाँ जानेको जति ल्याएर अनि एउटा थान बनाएर राख्नुभयो क्या। जस्तै अब मानिलिउँ ल ए देवी थान जस्तै देउता जस्तै मानेर उहाँ अहिले पनि छ, उहाँकै घर पछाडि चाहिँ एउटा थान बनाएर राखिदिनु भयो।
देवी थानहरू जस्तो।
राखिदिइसकेपछि चाहिँ के भयो भने त्यहाँ हरेक जेठको पहिलो पूर्णिमाको दिन पूजा गर्नुपर्ने भयो क्या। पूर्णिमाको दिन निखार कालो बोको चाहिँ उहाँलाई भोग दिनुपर्ने भयो क्या, भोग दिनुपर्ने र उहाँको सामुन्ने चाहिँ यस्तो कमाइ मकै कोदो केही पनि रोप्न नपाउने, त्यो रोप्न गयो कि बिमारी भइहाल्ने क्या, त्यो उहाँ कोट्याउने न माटो कोट्यायो कि त्यहाँनिर छेउ गएर बिमारी भइहाल्ने हुने भयो। त्यो पछाडि चाहिँ उहाँले त्यो थन्काइदिएपछि चाहिँ जेठको पहिलो पूर्णिमा चाहिँ कालो बोको राति 11-12 बजे पूजा गर्नुपर्ने भयो। अनि त्यो चाहिँ त्यो उहाँ काम्दा काम्दै भनेको कि उहाँ त्यो वीर चढेर उहाँ यस्तो यस्तो हो, मलाई मान्न सकोस् भने तैँले राम्रो हुन्छ, जस्तै मलाई यदि यो यो समयमा यसरी भोग दे दिनस् भने मैले तिमीहरूलाई भनौँ न अब मानसिक क्षति हुन्थ्यो होला सायद। अनि अहिलेसम्म पनि त्यहाँनिर चाहिँ भोग दिइरहनु भएको छ क्या दाइले, जस्तै जहिले पनि जेठको पहिलो पूर्णिमामा गएर भोग दिइरहनु भएको छ। अनि कस्तो हुँदो रहेछ भने अनि एउटा कुरा चाहिँ कस्तो भने त्यो कुल भनौँ न, यो कुल पनि बिग्रियो भने जस्तै भनौँ न त्यस्तै छचनिन्छ अरे भनेर भन्थे। अनि उहाँहरूको नि त्यो पहिला चाहिँ त्यो बाबुबाजेदेखि नै त्यो कुल बिग्रेर अन्त त्यो वीर खेलाउने त्यो मन्तरले खेलाएर पालेको नि होइन। अनि त्यस्तो त्यो कुल नै अलिकति छ्यातछ्यातको रे क्या, अनि त्यो भएर चाहिँ वीरमा उत्पत्ति भएको रे भनेर चाहिँ अब हाम्रो बाबाहरूले भन्नुहुन्थ्यो होइन। अनि त्यस्तोसम्म हुँदो रहेछ वीर छचन्यो भने चाहिँ। अनि मैले चाहिँ त्यो अब सुनेको पनि हल्का अब देखेको पनि, अहिले पनि हामी त्यो पूजाआजामा जान्छौँ भनौँ, त्यो बोकाहरू पूजा गर्दा त्यो अब प्रसाद भनेर खान्छौँ, जे होस् भगवानै मानेर राखिरहेछौँ भनौँ न अहिलेसम्म। अनि त्यस्तो हुँदो रहेछ, जस्ट भूतलाई पनि मान्न सक्यो भने चाहिँ भगवान्को रूप चाहिँ भगवान्को।
राम्रो गर्ने भयो।
अहिले चाहिँ फेरि दाइहरूको पनि राम्रो छ, सबै चिज राम्रो भइरहेछ क्या, राम्रो। त्यहाँनिर त्यो गाउँमा छारक छिरिक त्यस्तो त्यो तर्साउने ओर्साउने त्यो केही पनि छैन, अनि त्यतिको चाहिँ राम्रो हुँदो रहेछ।
सो यो घटना चाहिँ रोचक भन्दा पनि तर्साउने भन्दा पनि अलौकिक रहेछ होइन त भनेपछि।
हजुर, एकदमै भनौँ न।
अनि यो घटना चाहिँ तपाईँको हजुरबालाई घट्यो भन्नुभयो।
जे होस् गाउँको चाहिँ हजुरबा पर्ने भनौँ न।
सो अब गाउँलेहरूले नै हजुरबा भन्ने।
अलिकति एज गएपछि चाहिँ होइन, गाउँले हाम्रो बाबाहरूले त दाइ दाइ भन्नुहुन्थ्यो, अनि हामीले चाहिँ अब अलिकति बुढो देखेपछि चाहिँ हजुरबा, त्यो भएर चाहिँ हजुरबा हजुरबा भन्ने। अनि त्यही भएर तर हजुरबाको त्यो फेस देख्दा नि अलिक डर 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 लाग्ने, अलिकति आवाज भयो, आवाज पनि अलिकति अलिक खरो टाइपको क्या, है केटाहरू अँ हुँ गर्ने टाइपको क्या, अनि त्यही थिएँ।
खरो टाइपको आवाज हो।
अनि
सो उहाँ चाहिँ तपाईँको के भन्नुभयो, उहाँले वीर मात्र खेलाउने कि उहाँ चाहिँ एउटा धामी नै हुनुहुन्थ्यो त्यस्तो?
धामी चाहिँ हुनुहुन्न थियो, जस्तै वीर खेलाउने, त्यो वीर भनेर पनि खेलाउनु भएको होइन अरे। जस्तै उहाँ चाहिँ त्यो जन्मदै अलिकति भनौँ न धामी चाहिँ त्यस्तो धामी गरेर चाहिँ नहोइने, जन्मदा चाहिँ अलिकति के गुण बोकेर जन्मिनु भएको थियो अरे भने, जस्तै तपाईँको फेस हेरेर, तपाईँको हातहरू हेरेर तपाईँमा के चलिरहेछ के भइरहेछ त्योहरू भनिदिने होइन, त्यो एउटा एक प्रकारको शक्ति चाहिँ थियो उहाँसँग। अनि
सो उहाँसँग चाहिँ अब फेस रिड गर्ने होइन, यो पाम रिड गर्ने चाहिँ टेक्निक चाहिँ पहिलादेखि नै थियो।
हजुर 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 हो, पहिलादेखि नै थियो,
सो यो वीर खेलाउनुभन्दा अगाडिदेखि कि वीर खेलाएदेखि चाहिँ उहाँलाई यस्तो हुन्थ्यो?
अगाडिदेखि नै। अनि उहाँहरूको चाहिँ कस्तो भने लगभग उहाँ कहाँबाट आउनु भएको अरे क्या हाम्रो गाउँमा, जो सरेर अनि हो बसै सरेर आउनुभयो।
जस बसे सर आउनुभयो अन्तबाट।
अनि त्यो जस्तै अब उहाँहरूको चाहिँ कुल बिग्रियो, जस्तै द्याली गर्ने चलन हुन्थ्यो नि त, त्यो द्याली स्याली नगर्ने कुलहरू बिग्रिएर चाहिँ त्यो त्यसले चाहिँ हामीले सुनेको है, त्यसले चाहिँ अनि भूतको रूप धारणा लियो, त्यसले नै पिर्न थाल्यो भनेर चाहिँ उहाँले एउटा थान जस्तो आफ्नै भडार कुनामा थान जस्तो मानेर बिहान बिहान ध्यान गर्ने त्यो टाइपले चाहिँ उहाँले मानिरहनु भएको रहेछ त्यो भनौँ न।
ए,
अनि त्यो मानिरहनु भएको रहेछ, एक्कासी उहाँ चाहिँ बिमारी पर्नु भएपछि मान्न सक्नु भएन, फेरि त्योलाई चाहिँ दिनमा एक दिन मात्रै मान्न छुट्यायो भने पनि त्यो बिगार गर्ने टाइपको रहेछ क्या, त्यो शक्तिशाली रहेछ भनौँ न।
त्यसले बिगार गर्ने। भनेपछि चाहिँ उहाँहरूको चाहिँ पहिला चाहिँ कुल बिग्रियो।
हजुर
कुल बिग्रिने क्रममा चाहिँ उहाँले यता चाहिँ के अरे यो ऊहरू पनि खेलाउन थाल्नुभयो होइन, वीरहरू खेलाउन थाल्नुभयो।
हजुर हजुर
सो वीरलाई पनि उहाँले चाहिँ पुज्दै हुनुहुन्थ्यो जति सक्दो जति।
हो हो
अब त्यो पछिल्लो समय आएर उहाँले त्यो वीरलाई चाहिँ अब पूजा गर्न नसकेको भएर, अब उहाँको स्वास्थ्यले नदिएको भएर चाहिँ उहाँले त्यो गर्न नसकेर चाहिँ उहाँको चाहिँ त्यो समयमा मृत्यु भयो।
हजुर
सो मृत्यु भएपछि नि उहाँको जुन त्यो लास पोल्ने दिनको समय चाहिँ एकदम भयानकै भयो सबैजना।
भयानकै त्यो एकदमै डरलाग्दो भनौँ कि अथवा एकदम त्यो अहिलेसम्म जीवनमा कसैको गाउँमा पनि घटेको छैन होला यस्तो घटनाहरू। र कतिपयमा त हुन्छ त्यो लासै उठ्ने त्यस्तोहरू त हुन्छ अरे होइन, तर त्यहाँ चाहिँ अलिकति भयानकै भएको भनौँ न। अब त्यो हामीले सुन्दा हाम्रो बाबाहरूले त्यो बेलुका सुनाउनुहुन्थ्यो, बाबा मम्मी गफ गर्दा हामीले सुन्ने हो, हामीलाई भनेर त पर्सनली सुनाउनु त होइन भने सुन्दाखेरि पनि अलिकति जिरिङ्ग हुने टाइपकोले सुनाउनुहुन्थ्यो क्या। अनि यस्तो यस्तो भयो तल्लो घरमा यस्तै भयो, अब हामीले त देउता माने जस्तो लाग्थ्यो, अब वीर मानिरहनु भएको रहेछ उहाँले चाहिँ, अहिले अब जान्ने जान्ने झाँक्रीहरूले पो पत्ता लगायो ह्यान त्यान भनेर भन्नुहुन्थ्यो क्या। पहिला चाहिँ अब सबै गाउँले चाहिँ भ्रममा हुनुहुन्थ्यो कि देउता नै मानिरह त हो नि,
के गर्ला र भन्ने कुरो भयो।
देउता नै मानिरहनु भएको छ भन्ने। जब हाम्रो गाउँलेलाई शङ्का चाहिँ त्यो जुन खोपा खोपाबाट त्यो किटले हान्न थाल्नुभयो नि त्यो फलामको चिउराले हो, त्यो बराबर चाहिँ अनि वीर हो है यो चाहिँ, नभए अरूले हान्दैन, यो भगवान्ले चाहिँ यस्तो गर्न सक्दैन है भन्ने चाहिँ अनि शङ्का चाहिँ अनि वीरमा हुँदा हुँदै अनि अब त्यो जान्नेहरूलाई हेराउँदा ओर्दा चाहिँ अनि हामी यो पुङ्खारी वीरै छ जस्तै जान्ने त्यो त्यहाँ गएर चिन्ता बस्दा अब जान्नेलाई क्याप क्याप पार्ने टाइपको हुन्थ्यो नि त। अनि त्यसरी चाहिँ अनि जान्नेहरूले चाहिँ यसलाई वीर नै हो भनेर एउटा थन्को लगाइदिनु भयो।
सो अब अहिलेको समयमा चाहिँ त्यस्तो केही पनि भएन भन्नुभयो है।
अहिलेको समय चाहिँ फेरि त्यो परिवारलाई एकदमै राम्रो भइरहेछ क्या, पैसा धनदेखि लिएर हजुर
सो अहिले चाहिँ उहाँहरूले चाहिँ जसरी त्यो एउटा देवी थान जस्तो बनाएर त्यो जुन वीरको लागि भनेर छुट्टै एउटा बनाउनु भयो, सो उहाँले त अहिले त नियमित त्यो कुराहरू त गरिरहनु भएको छ नि त, त्यो पुऱ्याउने कुरा।
बनाएर हजुर। नियमित आमाले त पूजा गरिरहनु नै भएको छ होइन, नियमित पूजा गरिरहनुहुन्छ। अनि लगभग वर्षको एकचोटि चाहिँ त्यो बोकै लगेर पूजा गर्छौँ भनौँ न, गर्नुहुन्छ दाइहरूले। अनि हामी पनि त्यो प्रसाद खान चाहिँ एकचोटि वर्षमा पुग्छौँ कोही बेला, अब समय भ्याएसम्म नभएसम्म चाहिँ त्यो त्यति गरिसकेपछि अहिले त्यो मन्दिर जस्तै क्या, पुरै त्यो ढलानकै मन्दिर ठुलै मन्दिर जस्तै त्यो एरिया नै उहाँलाई छुट्याइदिनु भएको छ भनौँ न।
ठुलै नै मन्दिर बनाइसक्नु।
अब भगवान् भन्यो नि भूत भन्यो नि उहाँकै लागि छुट्याइदिनु भएको छ। र त्यहाँतिरको जुन त्यो वरिपरि फलेको फलफुलहरू हुन्छ नि त्यो बगैँचामा फलेको फलफुल जस्तै उहाँहरूको परिवारको अनुमति
लिन मिलेन।
बिना अरू कसै गरेर लियो भने त्यो इफेक्टेड हुन्छ क्या। जस्तै आफ्नो त्यो खानै सक्दैनन् क्या कसैले पनि।
ए, सो त्यो एउटा श्रापित जस्तो हुने भयो।
त्यो उहाँको परिवारले ल टिपेर दिनुहुन्छ भने ओके होइन, अहिलेसम्म चलिरहेछ क्या फेरि।
चोर्न नि मिलेन, कसैले यत्तिकै टिपेर खायो भने उसलाई केही श्राप नै लाग्यो भनौँ न, लाग्छ।
चोर्न नि मिलेन, त्यो हात नै हजुर, त्यो अम्बाहरू छ, त्यो भगटेहरू छ नि, त्यत्तिकै लटरम्म भएर बस्ने हो। त्यहाँ कसैले गएर अहिलेसम्म हात लगाएर नि खाँदैनन्, अहिलेसम्म नै लागु छ भनौँ न। म त लगभग म 6 वर्ष हुँदा सुनेको कुरा अब म नै 25-26 वर्ष भइसक्यो, अहिलेसम्म लागु भइरहेछ। लागु अहिलेसम्म पनि त्यहाँनिर घामको झुल्कोतिर गयो भने बिमारी हुने त्यो एरियातिर त्यस्तो चाहिँ भइरहेछ नर्मली, त्यो चाहिँ नर्मली नै भइरह। त्यो पहिला जस्तो त्यस्तो त्यो बुङ्गुरै कराउने, बुङ्गुरै कराएर हिँड्ने ती आदिहरू चाहिँ भएको छैन भनौँ न।
सो मैले एउटा जान्न खोजेको कुरा होइन, उहाँको लागि चाहिँ देवीथान जस्तो बनाएर राखियो, मन्दिर जस्तो बनाएर राखियो भन्नुभयो।
हजुर हजुर हजुर
अब सायद अरूहरूलाई पनि, हाम्रो दर्शकहरूलाई पनि जान्ने इच्छा छ होला सायद होइन।
हजुर।
सो त्यहाँनिर भित्र चाहिँ वीरको भनेर कुनै मूर्ति एउटा स्थापना गरियो कि एउटा कसै कुनै ढुङ्गालाई राखेर चाहिँ उसलाई नै हो भनेर चाहिँ मानिँदै गरिएको छ?
त्योभन्दा नि कस्तो हुँदो रहेछ भने एउटा ला क्या, ला भन्ने थाहा छ तपाईँलाई?
मतलब
ला मतलब चाहिँ त्यो ला चाहिँ त्यो पगाल्यो भने चाहिँ यस्तो जहाँ त्यहीँ टाँसिन्छ क्या, त्यो अलकत्रा जस्तो होइन।
अलकत्रा जस्तो।
त्यो लाको चाहिँ मूर्ति नै बनाइँदो रहेछ क्या पहिलातिर। जस्तै एउटा हाम्रो भगवान्को पालामा नि बनाइएको थियो अरे भनौँ न लाको मूर्तिहरू जस्तै होइन। अनि त्यो ला भन्ने पाउँदो रहेछ, त्यो चाहिँ त्यो स्वरूप बनाएर, वीरको स्वरूप बनाएर होइन, झाँक्रीले नै स्वरूप बनाएर त्यसलाई जगाएर चाहिँ होइन अनि राख्नु भएको छ क्या।
ए ए भनेपछि मतलब त्यो जुन एउटा स्ट्याचु बनाइयो त्यो स्ट्याचुमा चाहिँ एउटा वीरलाई जगाएर चाहिँ त्यो वीरलाई चाहिँ त्यहाँ घुसारियो, मतलब उसलाई त्यहाँनिर बस्नलाई एउटा जग्गा बनाइयो।
जस्तै स्ट्याचु बनाएर। हजुर हजुर। त्यो कस्तो भयो भने त्यो त्यति नबनाएसम्म चाहिँ अब अति नै पिरल्ने भयो।
एकदम पिरल्ने भयो।
अब त्यो गाउँलाई नै सखाप बनाउनु भएपछि गाउँ पनि तर्से। त्यो बेला चाहिँ फेरि अब त्यो हजुरबाहरू अलिकति भनौँ न, अलिकति गरिब भनौँ अथवा जे भनौँ, अलिकति अलि आर्थिक स्थिति अलिकति कमजोरै थिए, गाउँ सबै मिलेर गरे। अहिले चाहिँ फेरि त्यो जुन मान्न थालेपछि चाहिँ एकदमै क्या, हुन त काम नगरिकन त्यो जस्तै भाग्यमा छ त्यो भगवान्ले त्यो भन्न त मिल्दैन, कामै मेहनतले नै हुने हो।
मिल्दैन,
तर मेहनत गरेर पनि राम्रो त्यो सक्सेस बनाउने चाहिँ एउटा हात हुने रहेछ भगवान्हरूको अथवा भूतको प्रेतको जेको भए पनि एउटा हात चाहिँ चाहिने रहेछ भनेर चाहिँ एउटा प्रुफ जस्तै भएको छ हाम्रो गाउँमा चाहिँ।
एकदम राम्रो छ।
उहाँको परिवारलाई एकदम राम्रो नै भइरहेछ र त्यति वरिपरि पनि अब छाया छेर्काले भेटेकाहरूलाई पनि यसो हल्का राम्रै भइरहेछ। अहिले चाहिँ जे होस् त्यो कोही भन्दा कोही कममा चाहिँ छैनन्। पहिला एउटा डाउन लेभलको परिवार चाहिँ अहिले सब लेभलमै हुनुहुन्छ भनौँ न। हुन त अब त्यो धन सम्पत्ति भएपछि सबैले राम्रो नजरले हेर्दो रहेछ भनेर त्यति बेला त्यो वीर खेलाउँदा त्यो गर्दा तर्साउँदा नि अब मान्छे सबै डराथे, ए फलाना त अरे यस्तो रहेछ उस्तो रहेछ भनेर कुरा काट्थे के गर्थे।
त्यही त,
अहिले चाहिँ त्यो लेभल चाहिँ छैन भनौँ, त्यो लेभल चाहिँ अब दाइले कुरिदिनु भयो भनौँ, मेन्टेन गरिदिनु भयो जस्तै भनौँ न।
एउटा एकदम मेन्टेन गरिदिनु भयो।
मान्नुपर्छ हामीले एउटा भूतलाई भयो नि प्रेतलाई पीडित के अरे पितृ भए पनि त्यसलाई पनि मानिसकेपछि चाहिँ राम्रो हुन्छ है भनेर एउटा उदाहरण नै बन्नु भएको छ जे होस् त्यो परिवारले।
पितृ एकदम रोचक घटना भन्नुभयो है सुरजजी, तपाईँलाई एकदम धन्यवाद।
हजुर हजुर।
सो यो त थियो साथीहरू एउटा एकदम अलौकिक घटना जुन चाहिँ हामीलाई सुरजजीले आएर सुनाएर गइसक्नु भएको छ। सो यो कथा सुनेर चाहिँ मलाई चाहिँ एकदम डर लाग्यो, आशा गर्छु तपाईँहरूलाई नि एकदम डर लाग्न सक्छ। सो तपाईँहरूसँग पनि यस्तै घटना अथवा कुनै रोचक कथा अथवा कुनै तपाईँको साथी भाइ कसैलाई घटेको घटना छ भने पक्कै पनि हामीलाई पत्रचार गर्न नभुल्नुहोला। पत्रचारको लागि हाम्रो सबै ठेगाना नामहरू चाहिँ डिस्क्रिप्सनमा हुनेछ। सो त्यहाँ गएर तपाईँले आफूलाई चाहिएको कुरा र आफूलाई लेख्न मन लागेको कुराहरू लेख हामीसँग पठाउन सक्नुहुन्छ। सो आजको लागि यति नै। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्म मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।